अनि तपाईँलाई सर्टकटमा व्याख्या गर्छु बिस्तारै। 25मा म पढ्छु फिलेमोनलाई पावलको पत्र। यहाँ चाहिँ पावलको पत्र भनेर परिचय म पढ्दिनँ, एकदेखि नै पढ्छु है त। ख्रीष्ट येशूको कैदी पावल र हाम्रा भाइ तिमोथीबाट हाम्रा प्रिय सहकर्मी फिलेमोन र हाम्री बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्खिप्पस र तिम्रो घरका मण्डलीलाई, तिमीहरूलाई अनुग्रह र हाम्रा पिता परमेश्वर र प्रभु येशू ख्रीष्टबाट शान्ति। 4, धन्यवाद ज्ञापन र प्रार्थना भनेछ। मेरा प्रार्थनाहरूमा म तिमीहरूलाई स्मरण गर्दछु, तब म मेरा परमेश्वरलाई सधैँ धन्यवाद दिन्छु, किनकि प्रभु येशू माथिको तिम्रो विश्वासको विषयमा र सन्तहरूप्रति तिम्रो प्रेमको विषयमा सुन्दछु। म प्रार्थना गर्दछु कि तिम्रो विश्वासको सहभागिताले ख्रीष्टमा पाएका हाम्रा सबै असल कुराका ज्ञानको वृद्धि गर्न सकोस्। मेरा भाइ, तिम्रो प्रेमबाट मैले धेरै आनन्द र सान्त्वना पाएको छु, किनकि तिमीद्वारा सन्तहरूको हृदय फेरि ताजा भएको छ। 8, तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रीष्टमा मलाई साहस गर। साहस भए तापनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल अनि अहिले ख्रीष्ट येशूको एक कैदी मेरा छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकम्मा थिए, तर अहिले तिम्रो निम्ति मेरो निम्ति पनि काम लाग्ने भएका छन्। म तिनलाई जो मेरो आफ्नै हृदयको टुक्रा हो, तिमी कहाँ पठाउँदैछु। तिनलाई मसँग राख्न म खुसी हुने थिएँ, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिनले मेरो सेवा गर्न सक्दथे। तर तिम्रो अनुपस्थितिमा म केही गर्न सक्दिनँ, ताकि तिम्रो भलाइ र करकापले गरिएको नहोस्, तिम्रो आफ्नै स्वेच्छाले गरिएको होस्। सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएका थिए, ताकि तिनी सधैँको निम्ति तिनीसँग बस्न सकुन्। अब उसो कमारा जस्तो होइन र कमाराभन्दा बढी प्रिय भाइ जस्तै, विशेष गरी मेरो निम्ति, तर झन् बढी शरीरमा र प्रभुमा समेत हाम्रो निम्ति। यसैले यदि तिमीले मलाई आफ्नै साझेदार सम्झन्छौ भने मलाई झैँ तिनलाई ग्रहण गर। यदि तिनले तिमीलाई केही खराबी गरे पनि, खराबी भएको पनि अथवा केही कुराको तिमी ऋणी छन् भने त्यो मेरो हिसाबमा राखिदेऊ। म पावल आफ्नै हातले यो पत्र लेख्दैछु। त्यो ऋण म स्वयं आफै तिरिदिनेछु र तिमीलाई भनिरहनु पर्दैन होला कि आफ्नै निम्ति पनि तिम्रै मेरो ऋणी छौ। के हो? तिमी मेरै ऋणी छौ। प्रिय भाइ, तिमीबाट प्रभुमा मेरो लाभ पाऊँ भन्ने म चाहन्छु। ख्रीष्टमा मेरो हृदयलाई फेरि ताजा जगाई बनाइदेऊ। तिम्रो आज्ञा पालनमा भरोसा राखी मैले मागेको भन्दा झन् बढी गर्नेछौ भन्ठानेर म तिमीलाई लेख्दैछु। साथै मेरो निम्ति एउटा पाहुना कोठा ठिक पारी राखिदेऊ, किनकि तिम्रो प्रार्थनाद्वारा म पनि तिमी कहाँ आउन पाउँछु कि भन्ने आशा गर्दछु। आमेन। हामी यति मात्रै पढौँ, 22 मात्रै। अब यहाँ चाहिँ छोटो छ, अब लामो मैले पढेँ। अब यहाँ तिनजना कुराहरू यहाँ छ। यो चाहिँ पावलले लेखेको पत्र हो। पावलले कसलाई लेखेको भन्दाखेरि फिलेमनलाई लेखेको पत्र हो। अनि यो पत्रमा पावलले चाहिँ फिलेमनलाई केही महत्त्वपूर्ण कुराहरू यहाँ भनिएको छ। त्यो चाहिँ अहिले हामीलाई पनि एकदम यो आवश्यक जस्तो मलाई लागेको छ। त्यो भएर पावल चाहिँ को हो त भन्दाखेरि हामी सबैलाई थाहा छ, पावल चाहिँ एउटा को हो? नयाँ करारमा आएर पावल एउटा परमेश्वरको जन हो, हो कि होइन?
प्रेरित।
को प्रेरित हो, ठिक छ। प्रेरित भनेको अर्थ के हो त? परमेश्वरसँगै गफगाफ गरेर, कुराकानी गरेर परमेश्वरको कुराहरू उसले सुन्ने, उसले आफ्नै अनुभव गरेको कुराहरूलाई एपोस्टल भन्छ अङ्ग्रेजीमा। पावल प्रेरित हो भनिन्छ। अनि पावल प्रेरितले चाहिँ यहाँ के गरेको छ भने, एउटा फिलेमोनलाई आफ्नो एउटा धर्मपुत्र बनाएको छ, विश्वासमा हुर्काएको छ, उसले बढाएको छ, जस्तै अब एउटा चेला बनाएको छ पावलद्वारा। अनि उसले सिकाएको छ, हुर्काएको छ, बढाएको छ, अनि सबै कुरा उसले राम्रो बनाएको छ। र कलस्सी भन्ने ठाउँमा, अहिलेको टर्कीतिर होला, अहिलेको वर्तमान अवस्था टर्की भन्ने ठाउँमा चाहिँ एउटा मण्डली स्थापना गरेको छ। अब फिलेमोनको घरमा चाहिँ मण्डली सुरु भएको छ, घरेलु सङ्गति जस्तै। अनि त्यो ठाउँमा पावलले उत्साह दिएर उनलाई त्यो कामहरू गरेको छ। अनि पावल त्यो बेलामा चाहिँ अब फिलेमोन भन्ने मानिस चाहिँ एकदमै धनी मानिस थियो अरे, धेरै अब धन सम्पत्ति भएको, इज्जतदार भएको एउटा लिडर थियो, अगुवा पनि थियो। उसलाई चाहिँ एउटा लिडरको रूपमा त्यहाँ नियुक्त गरेको छ। र उनी चाहिँ एकदमै धनी भएको कारणले गर्दाखेरि उनको घरमा एउटा नोकर थियो। कसको घरमा? फिलेमोनको घरमा। कसको घरमा? फिलेमोनको घरमा चाहिँ के गर्थ्यो? नोकर एउटा थियो। अनि त्यो नोकरले चाहिँ के गर्यो भन्दाखेरि फिलेमोनको घरमा काम गर्दै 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 गयो। अनि काम गर्दै जाने बेलामा त्यो नोकरले चाहिँ फिलेमोनको घरको कुनै सामान, वस्तु, सामान चाहिँ चोरेर त्यो भाग्यो। हामी बुझ्दछौँ फिलेमोनको घरमा भएको सामान कुनै सामान हो त्यो, अब हुनसक्छ घडी हुनसक्छ, यही भनेर बाइबलले भनेको छैन। अब कुनै एउटा घडी अथवा सुन हुनसक्छ, चाँदी हुनसक्छ, अथवा कुनै गाग्रो हुनसक्छ त्यो बेलाको, अब हामीलाई त्यो थाहा छैन। त्यस्तो सामान चोरेर चाहिँ त्यो चोर, त्यो चाहिँ एउटा नोकर चाहिँ ओनेसिमस भन्ने नोकर चाहिँ भाग्यो। अनि त्यो भागेर चाहिँ कहाँ पुग्यो त? भागेर गयो। भागेर कता गयो कता गयो थाहा भएन। अनि त्यो बेला चाहिँ पावल चाहिँ अझ अघि भने नि मैले त्यो अब जुन एउटा फिलेमोनको पिता अथवा फिलेमोनको अगुवा गुरु चाहिँ जेलमा परेको थियो। सुसमाचारको कारणले, सुसमाचार सुनाएर सुसमाचारको कारण चाहिँ उसलाई चाहिँ रोममा जेलमा उसलाई कैदी अवस्थामा राखेको थियो। तपाईँले पावलको पत्र पढ्नुभयो भने त्यो थाहा हुन्छ, 61-62बाट लेखेको छ। अनि त्यो रोममा कैदी अवस्थामा थियो पावल। अनि पावल चाहिँ फेरि अघि भने अपोस्टल प्रेरित भएको कारणले गर्दाखेरि उसले चाहिँ मण्डलीहरू चाहिँ स्थापना गरेर उसले हिँड्ने काम गर्थ्यो। अनि उसले त्यो जेलमा पर्दाखेरि पनि उसले सुसमाचारलाई सुनाउन छोडेन र उसले चाहिँ त्यहाँ ओनेसिमस भन्ने एउटा व्यक्तिलाई भेट्यो। अनि उसले येशूको बारेमा बतायो, येशू ख्रीष्टको बारेमा ओनेसिमसलाई। अब उसलाई यस्तो भयो होला, ओनेसिमसले गल्ती काम गरेको थियो, मालिकको कुरा चोरेर गएको थियो, उसलाई अशान्ति भयो होला, पीडा भयो होला, छटपटी भयो होला त्यो बेलामा। अनि त्यसपछि उसले चाहिँ अब मलाई कहाँ शान्ति पाउँछ भनेर उसले खोजिरहेको थियो होला। पावलले त्यो बेलामा उसलाई भेट्यो, पावलले उसलाई त्यो बेला भेट्यो। अनि पावलले चाहिँ उसलाई सुसमाचार सुनायो येशूको बारेमा, विश्वास गर्नुहोस् येशूको बारेमा, तपाईँले उद्धार मुक्ति पाउनुहुन्छ, तपाईँको जीवनमा शान्ति आउँछ, यस्तै कुराहरू पावलले येशूको बारेमा भन्यो होला। अनि त्यसपछि ओनेसिमसले चाहिँ त्यहाँ के गर्यो, प्रभुलाई तुरुन्तै त्यहाँ विश्वास गरेको छ, येशूको नाममा घुँडा टेकेको छ। अनि ओनेसिमस चाहिँ विश्वासी भएको छ। कोद्वारा? पावलद्वारा। रोममा पावलद्वारा चाहिँ विश्वासी भएको छ। यहाँ तपाईँले देख्नुहुन्छ है, त्यो देख्नुहुन्छ विश्वासी भएको छ। उसले विश्वास गरेपछि अब पावललाई धेरै सजिलो भयो। अनि पावललाई चाहिँ भित्रबाट फिल भयो कि एउटा कुरा। उसले सोध्यो होला, तिमी कहाँ काम गर्थ्यौ पहिला, कहाँ बस्थ्यौ, के गर्थ्यौ, हामी सोच्छौँ नि विश्वासी भएपछि त्यस्तै कुरा सोध्यो होला। अनि सोद्धाखेरि उसले भन्यो होला, म फिलेमोनको घरमा नोकर भएर बसेको थिएँ, 10 वर्ष 5 वर्ष यति वर्ष म नोकर भएर बसेको थिएँ, त्यहाँ मैले गल्ती गरेँ, त्यो साहुको मैले केही कुरा चोरेर भागेर म यहाँ आएको भनेर उसले भन्यो। त्यसपछि पावलको हृदय चाहिँ त्यहाँ एकदमै के भयो, हृदय एकदम उसको पावलको हृदय चाहिँ, पावल चाहिँ जहिले पनि अरूको लागि एउटा भलो गर्ने व्यक्ति थियो। अङ्ग्रेजीमा मिलाप भन्छ नि, रिकन्सिलिएसन भन्छ नि, मिलाप र क्षमादान गर्ने कुराहरू पावलकोसँग त्यो पहिलेदेखि नै थियो। र पावलले अब सोच्यो, त्यसपछि उसले चिठी लेखेको छ, यहाँ म पछि भन्न चाहन्छु त्यो कुराहरू। अनि त्यो जुन नोकर थियो, नोकरलाई चाहिँ अब के गर, पावल समस्या के छ भने यहाँ फिलेमोन र पावल, फिलेमोन र ओनेसिमसको बिचमा त्यहाँ समस्या भएको छ। ओनेसिमसले के गर्यो, चोरेर भाग्यो। अनि त्यसपछि फिलेमोन चाहिँ के भयो, जसुकै लिडर भए पनि उसलाई रिस उठ्यो, उसलाई चाहिँ अब रिस उठ्यो र त्यो नोकरमाथि उसले चाहिँ अब उसले क्षमा दिन सकिरहेको थिएन। अनि त्यो भएको कारणले गर्दाखेरि पावलले फेरि ओनेसिमसलाई चाहिँ गएर उसले चिठी लेखेर, फिलेमोनलाई चिठी लेखेर भन्यो, मेरो प्यारा तिमी सङ्गी मित्र, अब म तिम्रो नोकर जुन ओनेसिमस हो तिमी कहाँ पठाउँदैछु, त्यसलाई तिमीले चाहिँ अब के गर, नोकर जस्तो नसम्झ, तिमीले आफ्नै भाइ जस्तो, आफ्नै छोरा जस्तो सम्झेर उसले चाहिँ अब तिमीले क्षमादान गरिदियो। जसुकै पहिला जे भयो भयो, अब तिमीले आफ्नो भाइको रूपमा, आफ्नो छोराको रूपमा, आफ्नो भित्र यहाँ भनेको छ नि हृदयको टुक्रा, हृदयको टुक्राको रूपमा तिमीले चाहिँ उसलाई स्वीकार गर भनेर चाहिँ यहाँ उसले चिठी लेख्छ। अनि त्यो चिठी पाएपछि के हुन्छ त, फिलेमोन चाहिँ एकदमै खुसी हुन्छ, किनभने त्यो हृदय भरिन्छ। त्यसपछि उसले चाहिँ त्यो ओनेसिमस जुन थियो, उसलाई जुन गलत दृष्टिकोणले उसले हेरिरहेको थियो, उसलाई चाहिँ उसले माया गरेर, प्रेम गरेर आफ्नै छोरा बनाउँछ। अनि यहाँ चाहिँ पावलले चाहिँ के गरेको छ त, धेरै यहाँ भूमिका खेलेको छ। सुसमाचार सुनाएर त्यो बेलामा चाहिँ फिलेमोन र जुन ओनेसिमसको बिचमा चाहिँ ठुलो समस्या थियो। फिलेमोनले भन्थ्यो म मालिक भन्थ्यो, ओनेसिमसले भन्थ्यो म नोकर, म केही होइन भन्थ्यो। उनीहरूको बिचमा चाहिँ ठुलो खाडल थियो, ठुलो त्यहाँ एउटा विवाद थियो। तर जब प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो, कसले? ओनेसिमसले।
पावलद्वारा पावलले उनीहरूलाई तिनलाई एक बनाइदियो, उनीहरूको बिचमा जुन एउटा रिकन्सिलिएसन भन्छ नि, एउटा मिलापको कुरा त्यहाँ ल्याइदियो नि, त्यसपछि चाहिँ एउटा परमेश्वरको राज्यमा उनीहरू एउटै सन्तान भएको छ। आमेन। अब यो कुराहरू चाहिँ हामीले अब तपाईँले पनि अघि पढ्नुहोस्। मैले यहाँ भन्नु खोजेको कुरा दुई चारवटा कुराहरूलाई म बढी जोड दिन चाहन्छु अहिले। पहिलो कुरा, मानिसको हृदय टुक्रिएको छ, ओनेसिमसको हृदय टुक्रिएको छ। कसरी टुक्रियो भन्दाखेरि ओनेसिमसले पाप गर्यो, ओनेसिमसले नराम्रो काम गर्यो। त्यो बेलामा रोमी सरकारमा चाहिँ कुनै मानिसले गल्ती गर्यो भने अब साहुको घरबाट, मालिकको घरबाट कुनै कुरा लगेर चोरेर भाग्यो भने त्यसलाई मार्दा पनि केही नियम लाग्दैन थियो। उसलाई दण्ड दिने, मार्ने, उसलाई मृत्युदण्ड दिन पनि त्यहाँ सक्थ्यो। तर त्यस्तो नगरिकन पावलले चाहिँ त्यहाँ के गर्यो त? उसलाई सुसमाचार सुनाएर, प्रभु येशू ख्रीष्टमा बताएर, प्रभु येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाएर बताएर चाहिँ उसलाई चाहिँ फेरि एउटा मालिकसँगको सम्बन्धमा चाहिँ उसलाई के गर्यो? अगाडि बढायो। आमेन।
आमेन।
अनि सबैभन्दा ठुलो कानुन चाहिँ के छ त हाम्रो यो परमेश्वरको राज्यमा भन्दाखेरि प्रेम हो। प्रेमले चाहिँ सबै कुराहरूलाई मिलापमा आउँछ, शान्तिमा ल्याउँछ, आनन्दमा ल्याउँछ। यदि प्रेम छैन त्यहाँ, यसले गल्ती गर्यो, यसलाई सजाय दिनु पर्यो, उसलाई यो दिनु पर्यो, त्यसलाई त्यो दिनु पर्यो भनेर भने त्यहाँ झन् विवाद आउँछ। त्यो मानिस कहिले पनि जीवनमा सुध्रिँदैन थियो। तर पावलले यस्तो किसिमको जुन एउटा प्रेमलाई उसले चाहिँ चलाएको छ, जुन प्रेमको छडी चलाएको छ, प्रेमको जुन उसले एउटा चलाएको छ, त्योद्वारा चाहिँ के भयो त? फेरि मिलाप आयो। आज हामीहरू पनि धेरैजना मानिसहरू आज विभिन्न कुरामा हाम्रो हृदय टुक्रिएको छ। कतिजनालाई म बिरामी बिरामी भयो भनेर टुक्रिएको, अघि हामीले गवाई सुन्यौँ नि, हृदय टुक्रिरहेको छ, म क्यान्सर भयो होला, म मर्छु होला भनेर मान्छेको हृदय टुक्रिएको छ। कतिजनालाई सन्तान नभएर हृदय टुक्रिएको होला, सन्तान छैन नि त, मेरो छोरै छैन, मेरो छोरी छैन, सम्पत्ति धेरै छ भनेर। कतिजनालाई गरिबीले पनि हृदय टुट्छ, सम्पत्ति छैन, अब म के गर्ने होला, म कहाँ जाने होला, म के खाने होला भनेर पनि टुक्रिन्छ। कतिजनाको हृदय किन टुट्छ भने आफ्नै नजिकको मानिसहरूले, श्रीमानले धोका दिएर, कतिजना श्रीमतीले धोका दिएर पनि हृदय टुक्रिन्छ। कतिजनाको छोराले धोका दिएर हृदय टुक्रिन्छ। कतिजना छोरीहरूले धोका दिएर। अस्ति हामी अमेरिकाको घटना सुन्यौँ नि होइन? अमेरिकाको घटना कस्तो सुन्यो त? भर्खरै छोरा बुवाले के को बोलाएर फेरि मारिदियो, मारिदियो। अनि त्यो एकदमै भाइरल भयो नि त्यो होइन? किनभने त्यसले गर्दाखेरि मानिसको हृदय टुट्छ, मानिसको हृदय टुट्छ। भित्र मानिसहरूको त्यो के भन्छ त्यसलाई चाहिँ मैले अर्को भाषामा के लेखेको छु भने धोका पाउनु, क्षमा नदिनु, हृदय टुट्नु, अथवा त्यसलाई धोका पाउनु, हृदय टुट्नु, क्षमा नपाउनु अनि मनमा अशान्ति बढ्नु, यो सबै कुराहरू चाहिँ एउटा रोग हो। तितोपनाको जरा के? तितोपनाको जरा, घृणा, तितोपना, कलह, यो सबै कुराले मानिसको जीवनमा जब राज गर्दछ नि, त्यसपछि मानिस आफू आफ बिरामी हुन्छ। मेरो आफ्नो विचारमा जब शैतानले मात्र होइन, धेरैचोटि हामी शैतानलाई भन्छौँ, शैतानले पनि गर्छ गर्न त, तर तितोपना हो मेन कुरा हो, अनि घृणा हो, द्वेष हो, कलह हो, अनि यो सबै कुराले हाम्रो हृदय भरेपछि अनि हामी बिरामी हुन्छौँ। त्यसलाई चाहिँ अङ्ग्रेजीमा डिप्रेसन भन्छ। डिप्रेसन भनेको चाहिँ तनाव भन्छ। त्यसको निम्ति एउटै मात्र उपाय छ कि हामीले क्षमा दिनुपर्छ, क्षमा दिनुपर्छ। धेरै परिवारहरूमा पनि समस्या देखिरहेको छु मैले, मेरो पनि कहिले कहिले हुन्छ, तर धेरै परिवारमा मैले क्षमा देखेको छु, त्यो क्षमा लिने नदिने नभएर परिवार बिग्रेको छ, अनि भित्र तितोपना जरा गाडेको छ, अनि भित्र अशान्ति पीडा भएको छ, अनि मानिसहरू आत्महत्या गर्छन्, कोही कोही के खान्छन्, कोही के खान्छन्। यो सबै कुराहरू चाहिँ कहाँबाट आउँछ भन्दाखेरि मैले बुझेअनुसार यो सबै कुराहरू चाहिँ कहाँबाट आउँछ भन्दाखेरि हाम्रो हृदयमा चाहिँ त्यो हृदयमा क्षमा नलिने कुराहरूबाट आउँछ। एक अर्कालाई दोष लाउने कुराहरू, एक अर्कालाई नराम्रो भन्ने कुराहरू, नराम्रो सोच्ने कुराहरू चाहिँ हाम्रो हृदयबाट चाहिँ हामीले हटाउनुपर्छ। त्यस कारणले गर्दाखेरि येशू ख्रीष्टले जस्तै सुरु तपाईँलाई म अलिकति यहाँ तल छ, यो खाडल भयो, यो येशू हुनुहुन्छ यहाँ, यहाँ चाहिँ अब यो पाप छ, यहाँ चाहिँ हामी छौँ, यहाँ येशू हुनुहुन्छ। यो मानिस र पापको बिचमा यो खाडललाई पूर्णलाई चाहिँ येशू ख्रीष्ट आउनु भएको छ। त्योलाई अङ्ग्रेजीमा रिकन्सिलिएसन भन्छ। रिकन्सिलिएसन भनेको चाहिँ क्षमा हो। अनि कसरी हामी यहाँ जान सक्छौँ त? मानिस मानिसको सम्बन्ध, पाप यहाँ रोकेको छ, हामी परमेश्वरसँग सम्बन्ध गर्न सकिरहेको छैन। विश्वासी भने पनि हाम्रो जीवनमा धेरैचोटि एउटा यहाँ एउटा पश्चातापको कुरा छैन, बिचमा एकदम भड्काल खाडल छ, त्यसलाई चाहिँ हामीले पश्चाताप गरेपछि एउटा पुल बन्छ कि पुल, अनि त्यहाँबाट चाहिँ हामी परमेश्वरसँग सम्बन्ध गाँच्छ अनि हाम्रो मन चाहिँ आनन्द आउँछ, हृदय खुसी हुन्छ अनि आनन्द हुन्छ। त्यस कारण चाहिँ यो कुरा पावलले गर्न चाहन्छ। यदि त्यो ओनेसिमस भन्ने मानिस पनि यदि अब हृदयमा सधैँ त्यो कुरा लिइराख्यो, दिमागमा भरिरह्यो भने ऊ पनि डिप्रेसन हुन्थ्यो होला, ऊ पनि अब मर्थ्यो होला। किनभने तर उसले त्यो कुरा लिएन, उसलाई समयमै उसको त्यो समाधान पावलद्वारा उसले गरिदियो। अब यो यसको धेरै हामी जान्दैनौँ। अब मैले लेखेको मेन मेन पोइन्टहरू म तपाईँलाई भन्न चाहन्छु। तपाईँले यो भनेपछि कथा बुझ्नुहुन्छ। यो कथालाई तपाईँले घरमै गएर पढ्नुहोस्। अब म तपाईँलाई तिन चारवटा कुरा भनेर तपाईँलाई अन्त्य गर्न चाहन्छु। पहिलो कुरो चाहिँ यो कथामा चाहिँ मुख्य पात्र चाहिँ को छ त? पावल छ, जुन लेखक हो, उसले चाहिँ व्यक्तिगत रूपमा यो पत्र लेखेको छ। अनि दोस्रो चाहिँ फिलेमोन हो, उनको एउटा चेला हो फिलेमोन। पावलले उनलाई हुर्काएको, ख्रीष्टमा बढाएको, ख्रीष्ट येशूमा उनलाई बढाएको। अनि अर्को चाहिँ ओनेसिमस छ। ओनेसिमस चाहिँ एउटा फिलेमोनको एउटा नोकर हो, घरमा काम गर्ने एउटा मानिस हो। हामी यो कुरा बुझ्न सक्छौँ। तर पावल अनि फिलेमोन र ओनेसिमसको बिचमा सम्बन्ध कसरी बिग्रियो त? The conflict, अङ्ग्रेजीमा कन्फ्लिक्ट भन्छ, समस्या समाधान कसरी बिग्रियो भन्दाखेरि फिलेमोनको घरमा भएको त्यो सामान चोरेर ओनेसिमस भन्ने मानिसले भाग्यो र उसलाई चाहिँ अब दण्ड दिने योग्यको त्यो भएको थियो, दण्डको योग्य भएको थियो। यहाँ मैले अङ्ग्रेजीमा लेखेको छु, Onesimus likely stole from Philemon's field, which was a serious offense punishable by death in Roman time. रोमनको समयमा चाहिँ समस्या चाहिँ के भयो, उसले चोरेर भागेको थियो। आज हामीहरू पनि कुनै कुरा चोरेको छैन होला, कुनै कुरा नराम्रो कुरा गरेको छैन होला, तर हामीलाई पापले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ त्यो एउटा समस्या सिर्जना गरिदिएको छ। रोगको कारण पनि हामी पापले गर्दाखेरि हो, हाम्रो जीवनमा त्यो समस्या ल्याइदियो। हरेक कुराहरू चाहिँ रोगको कारणले, पापको कारणले गर्दाखेरि हाम्रो जीवनमा चाहिँ रोगहरू आउने कारण पनि थियो। किनभने हामीले त्यो रोगलाई चाहिँ हामीले हटाउनको निम्ति हाम्रो जीवनमा चाहिँ क्षमा दिने र लिने एकदमै आवश्यक छ। त्यो पनि महत्त्वपूर्ण कुरा हो। क्षमा लिने दिने कुराहरू तपाईँ र मेरो जीवनमा आउनु। अनि कन्फ्लिक्ट भनेको यो द्वन्द्व समस्या भनेको त्यो थियो क्या। अब यहाँ टर्निङ पोइन्ट भनेर मैले लेखेको छु। मुख्य केन्द्रबिन्दु के हो त यहाँको भन्दाखेरि, While in a prison Paul met Onesimus, led him to faith in Christ and disciplined him भनौँ न। अब के भन्छ भने जब पावल जेलखानामा थियो, पावलले कसलाई चेला बनायो? ओनेसिमसलाई चेला बनायो। जेलखानामा हुँदाखेरि पनि उनले चाहिँ ओनेसिमसलाई चाहिँ के गर्यो त? विश्वासमा बढाउँदै बढाउँदै लग्यो, एउटा चेलाको रूपमा उसले स्थापना गर्यो। पावल जेलमा हुँदाखेरि पनि पावलले आफ्नो काम छोडेन। ओनेसिमसलाई सुसमाचार सुनाएर उसले चाहिँ चेला बनाएर अनि उसले चाहिँ प्रभुमा हुर्काउँदै गयो। तपाईँ मेरो जीवनमा पनि त्यो कुरा आउनुपर्छ। हामी खालि राम्रो हुँदाखेरि मात्रै, आशिष पाउँदाखेरि मात्रै मानिसलाई सुसमाचार सुनाउने होइन। हामी गाह्रो अवस्थामा हुँदाखेरि पनि, अप्ठ्यारो अवस्थामा हुँदाखेरि पनि, पावलले जेलमा हुँदाखेरि पनि सुसमाचार सुनाएर ओनेसिमसलाई कस्तो राम्रो चेला बनायो, चेला बनायो नि त। हाम्रो चाहिँ जीवनमा कस्तो हुन्छ भने रोग आयो, बिमारी आयो भने किन आयो, कस्तो आयो भन्ने कुरा चाहिँ मैले के गरेन भन्ने कुरा चाहिँ हाम्रो हुँदैन कि हाम्रो जीवनमा चाहिँ मैले के गर्न सकिनँ प्रभुको काम, मैले जिम्मेवारी के गर्न सकिनँ भन्ने कुरा चाहिँ हाम्रो जीवनमा आउँदैन। खालि प्रभुले मलाई हेर्दिनँ, मैले गर्दिनँ भन्ने कुरा हाम्रो किन मुख्य चाहिँ के हो त? हामीले चेला बनाउने काम हो। यहाँ भनेको छ नि, मैले अघि नै पढेँ नि, जब पावल while in a prison Paul met Onesimus, पावल ओनेसिमसलाई जेलमा भेट्यो। He led him to faith, उसलाई चाहिँ विश्वासमा उसले बढायो। In Christ and discipline him, विश्वासमा अगाडि बढाउने र उसलाई के गर्ने, एउटा चेलापनमा हुर्काउने काम चाहिँ पावलले। यो चाहिँ एकदमै महत्त्वपूर्ण ठुलो कुरा हो। हामी इसाई भएको नाताले हामी पावलै होइन होला, तर हामीले मानिसलाई सुसमाचार सुनाएर प्रभुमा चाहिँ विश्वासमा अगाडि बढाएर अनि उसलाई चाहिँ हामीले चेला बनाउनुपर्छ। तपाईँ र मैले भन्नु खोजेको कुरा चाहिँ हामीले मान्न लाउनै पर्छ। अनि अर्को कुरा चाहिँ यहाँ अनुरोध, मैले के लेखेको छु भने पावलको अनुरोध, पावलको रिक्वेस्ट के छ त यहाँ, पावलले कस्तो भूमिका खेल्यो त भन्दाखेरि जुन ओनेसिमस भन्ने मान्छे तिमीलाई म पठाउँदैछु, चिठी लेखेर उसले लेख्छ, ओनेसिमस भन्ने मान्छे म तिमीलाई पठाउँछु, यसलाई चाहिँ तिमीले अब स्वीकार गर। किनभने त्यहाँ स्वीकार गर्न बडो गाह्रो थियो। मेरो सामान चोरेर भाग्यो, यो मेरो नोकर हो, म यसलाई घृणा गर्छु, यसलाई म पैताले कुल्चिन्छु भनेर जुन सोचाइ थियो नि, त्यो सोचाइलाई त्यहाँ उल्टो बनाइदिएको छ।
अब तिम्रो जुन नोकर हो त्यसलाई म तिमी कहाँ पठाउँदैछु। Onesimus back to Philemon with his letter asking Philemon to accept him. अब उसलाई चाहिँ के गर, तिमीले स्वीकार। धेरैचोटि हाम्रो जीवनमा चाहिँ स्वीकार्न गाह्रो हुन्छ क्या। कति कुराहरू हामी रिजेक्ट गर्छौँ। रिजेक्ट भनेको के हो? अस्वीकार गर्ने। म त कहाँ हुन्छ र, मैले गल्ती नै गरेको छैन नि भन्ने हामी जीवनमा धेरै स्वीकार गर्छौँ। आफूभन्दा अलिकति गरिब मान्छे भने स्वीकार्न गाह्रो, आफूभन्दा अलिकति अशिक्षित मान्छे भने स्वीकार्न गयो, आफूभन्दा अलिकति फोहोरी मान्छे भने हाम्रो हृदयमा हामी स्वीकार्न सक्दैन। त्यो पनि एउटा रोग हो। हामीले हरेकलाई स्वीकार्नुपर्छ, गरिब होस् धनी होस्, नो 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 नो, कुनै टेन्सन छैन। त्यो कुरै हामी आफूभन्दा नपढेको होस्, परमेश्वरमा अगाडि धनी गरिब अनि ठुलो जात सानो जात अनि धनी गरिब ठुलो जात सानो जात यस्तो कुरा आउँदैन। सबै कुराहरू चाहिँ के हुन्छ, प्रभु येशू ख्रीष्टमा सबै चाहिँ के भएको छ, बराबर हो। आमेन।
आमेन।
अनि यहाँ चाहिँ नोकर र साहुमा पनि कुनै फरक पर्दैन। नोकर र साहु यहाँ भनेको छ कि अब तिमीले उसलाई स्वीकार र आफ्नै एज अ बिलभ ब्रदर, आफ्नै प्यारो भाइको रूपमा तिमीले चाहिँ अब उसलाई स्वीकार भनेको छ। तपाईँले घरमा पढ्नुहोस्, त्यो जबै पढेर भ्याउँदैन अहिले, समय पनि गएको छैन, गइसक्यो। अब स्वीकार्नु र प्यारो भाइको रूपमा लिनु चाहिँ हाम्रो जीवनमा धेरै गाह्रो छ। जतिसुकै मुखले भने पनि म गर्छु म गर्छु भने पनि धेरै गाह्रो छ। हेर्नुहोस्, कुनै व्यक्तिले तपाईँलाई यदि तपाईँलाई गल्ती गर्यो, मानव तपाईँको जीवनमा ठुलो चित्त दुखायो भने हामी चित्त दुखाएर कोठाभित्र रुन थालेर बस्छौँ, होइन? क्षमा माग्न सक्दैनौँ, हामी पश्चाताप गर्न सक्दैनौँ, हामी उसलाई भाइ तिमी क्षमा गर, तिमीलाई म अब क्षमा दिन्छु भन्न सक्दैनौँ। त्यो हाम्रो गल्ती हो। तर पावलले यहाँ प्रश्न रूपमा भन्छ कि उसलाई स्वीकार गर, स्वीकार गर, उसको गल्ती नकोछ्याउ, पहिलो कुरा नसम्झ। हाम्रो चाहिँ के हुन्छ भने पहिलो कुरा सम्झिने, यस्तो थियो उस्तो थियो, अहिले के सुध्रियो होला, त्यो कुराले हुँदैन। त्यो कुराले तपाईँलाई रोगी बनाउँछ, त्यो कुरा तपाईँको जीवनमा शैतानलाई फेरि बाटो खोल्छ। त्यो भएर उसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। हामी परमेश्वरको मानिस भएको कारणले हामी धनी गरिब एउटै हो, अशिक्षित शिक्षित पनि एउटै हो, अनि जाति त पनि हामी कुनै ठुलो सानो जाति छैन, हामी सबै एउटै सन्तान हो, हामी एउटै परमेश्वरको सन्तान हो। र म आफ्नो दाजु आफ्नो भाइको रूपमा चाहिँ हामीले स्वीकार्नुपर्छ। अब यहाँ पावलले के भूमिका खेल्दछ त? The cost भन्छ, मूल्य चाहिँ Paul offer to pay any debts mission and पावलले चाहिँ के भन्छ भने त्यो ओनेसिमसलाई चाहिँ पावलले पुरा जिम्मा लिएको छ कि उसले जति पनि तपाईँको सम्पत्ति चोरेर लग्यो, उसले जति पनि तपाईँलाई मन दुखायो, अब फिलेमोनलाई त्यो सबै कुराहरूको उसको ऋण चाहिँ म तिर्दिन्छु। यो कुरा चाहिँ धेरै महत्त्वपूर्ण हो। धेरैचोटि कुनै व्यक्ति समस्यामा परेको छ, ऋणमा परेको छ, अप्ठ्यारोमा परेको छ भने त्यो जिम्मा लिने एउटा मान्छे चाहिन्छ, जसले येशू ख्रीष्टले भन्नुभयो संसारको पाप उठाइ लाने म उठाइ लान्छु भनेर उहाँ आउनुभयो। अनि येशू ख्रीष्ट आउनुभयो, तर येशू ख्रीष्ट आएर पनि अब हामीले पनि कति समयमा गर्नुपर्छ। अब ओनेसिमसको सबै जिम्मेवारी चाहिँ पावलले लिइदियो, यसको सबै जिम्मेवारी म लिन्छु, यसको ऋणी म, यसले खाएको कुराहरू, लिएको ऋणहरू, चोरेको कुराहरू पनि सबै म फिर्ता गरिदिन्छु भनेर चाहिँ उसले चाहिँ के गर्यो, उसले चाहिँ आफ्नो त्यो कुरा प्रतिबद्धता गर्यो अथवा आफ्नो कुरा भन्यो। तपाईँ र मैले पनि आज संसारमा धेरै मानिसहरू पापमा हराइरहेको छ, धेरै अन्धकारमा मान्छेहरू परिरहेको छ, त्यसको जिम्मा लिन सक्नुपर्छ। उसले गरेको ऋणको ऋणी म तिर्दिन्छु भनेर। अनि यहाँ सबभन्दा ठुलो कुरो चाहिँ के हुन्छ भने क्षमा र मिलाप कुरा आउँछ कि यो खण्डमा मैले बुझेअनुसार चाहिँ reconciliation, forgiveness, radical forgiveness and reconciliation. यहाँ क्षमा र मिलापको कुरा चाहिँ यो खण्डमा एकदमै गरिएको छ। ख्रीष्टमा हामी सबैजना एक हौँ, हामी कोही तल छैनौँ, कोही माथि छैनौँ र त्यो भन्ने कुरा बुझिन्छ। र अनि अब म तपाईँलाई अन्तिममा पढ्न चाहन्छु, सबैले खोल्नु होला फिलेमोन 1:10 र 9, 10 र 11 पद पढौँ त हामी। मुख्य खण्ड चाहिँ दुईवटा पढेर अन्तिम गर्न चाहन्छु। फिलेमोन 1:10 र 11।
पढिदिउँ गुरुबा।
हजुर।
मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु।
आमेन। एकछिन, मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, फिलेमोनलाई भन्छ, जसको निम्ति मेरो कैदी अवस्थामा पिता बनेको छु। हेर्नुहोस् त, यस्तो चिज लेख्छ, मेरो छोरा ओनेसिमसको निम्ति यस्तो एउटा त्यो नोकर हो, नराम्रो काम गरेर गएको मान्छेको लागि पनि उसले भन्छ, मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। हेर्नुहोस् त, कैदी अवस्थामा पनि उसले के भनेको छ, पिता। पिता भनेको के हो? बुवा। उसको सबै जिम्मेवारी उसले लिएको छ।
हेर्नुहोस् त, किनभने एउटा मानिसलाई हुर्काउने निम्ति एकजना मान्छे चाहिन्छ, त्यसको सबै जिम्मेवारी चाहिन्छ। त्यो भन्दा चाहिँ मुख्य खण्ड 11मा तिनी अगाडि तिम्रो निम्ति बेकम्म थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएको छ। को हो बेकम्म भनेको चाहिँ? ओनेसिमस हो। ओनेसिमस चाहिँ पहिला कस्तो रहेछ त?
बेकम्मा।
बेकाममा रहेछ। उनी चाहिँ चोर्ने रहेछ, उनको चाहिँ नराम्रो हेबिट रहेछ, नराम्रो बानी रहेछ। अहिले चाहिँ यहाँ के भनेछ त? बेकम्म थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति काम लाग्ने भएको छ। हेर्नुहोस्, प्रभुमा उसलाई जब ऊ प्रभुमा हुर्कायो, प्रभुमा बढायो, प्रभुमा उसले शिक्षा पायो, अनि के भयो? काम लाग्ने भयो। यहाँ हेर्दाखेरि ओनेसिमस जस्तो खराब मानिस पनि असल मानिस बन्न सक्छ, किनभने उसलाई चेलामा हामीले हुर्कायौँ भने, उसलाई अनुशासनमा हुर्कायौँ भने, उसलाई क्षमा र यदि मिलापको काम हामीले गरिदियो भने। अनि म 12 वर्ष म तिनलाई जो मेरो आफ्नै हृदयको टुक्रा हो तिमी कहाँ पठाउँदैछु। उसले चाहिँ भन्छ कि पावलले चाहिँ मेरो हृदयको टुक्रा, हृदयको टुक्रा भन्छ नि हामी, हाम्रो छोरालाई हृदयको टुक्रा भन्छौँ, त्यो आफ्नो हृदयको टुक्रा हो, त्यो म तिमीलाई पठाउँदैछु। हेर्नुहोस्, यहाँ हामीले के देख्छौँ त? हृदयको टुक्रा म तिमीलाई पठाउँदैछु। कसलाई पठाउँदैछु? फिलेमोनलाई। फिलेमोनलाई चाहिँ अब उसलाई स्वीकार गर, उसलाई अब तिमीले आफ्नो भाइको रूपमा अब तिमीले गर, तिमीले उसलाई ल्याऊ भनेर भन्दछ। अब यहाँबाट हामी के देख्छौँ भन्दाखेरि एउटा क्षमादान र मिलापको कुराहरू देख्छौँ। क्षमादान र मिलापको कुराहरू हामी देख्छौँ। आज संसार किन भद्रगोल भएको छ? आज संसार किन नष्ट भएको छ? संसारमा किन आज एक अर्कासँग लडाइँ गर्यो, यसले यसले मार्यो, यसले मलाई मार्यो, यसले यसले मार्यो, एकदमै के भयो? अहङ्कारको कारणले गर्दाखेरि हो, घमण्डको कारणले गर्दाखेरि हो। अनि अहङ्कार भनेको चाहिँ दुष्ट शैतानबाट आउँछ। हाम्रो नेपालमा पनि के हुन्छ थाहा छैन। अस्ति मात्र चुनावभन्दा अगाडि मात्रै ठुलो यहाँ विध्वंस भयो नि होइन, कति ठाउँहरू जलायो, कति घरहरू मारे, कति घरहरू जलायो, कति मानिसहरूलाई मार्न खोजे, ठुल्ठुलो सिंहदरबार सबै कुरा झऱ्यो। यो सबै कुराहरू चाहिँ अहमपना कारणले गर्दाखेरि हो। मैले बुझेअनुसार अहमपना, यो पापको जराको कारणले गर्दाखेरि। तर यो सबैको समस्या समाधान चाहिँ कहाँ छ त? पाप क्षमा र क्षमादान र मिलापमा छ। हाम्रो येशू ख्रीष्ट संसारमा किन आउनुभयो भन्दाखेरि क्षमादान दिन र मिलाप गराउनलाई आउनुभयो। आमेन। किनभने हामीलाई अहिले यही कुरा खाँचो छ, क्षमादान र मिलाप चाहिँ हाम्रो मण्डलीमा, हाम्रो सबै मण्डलीहरूमा, हाम्रो देशमा, सबै ठाउँमा चाहिँ खाँचो छ। यो भएन भने चाहिँ त्यहाँ धेरै समस्या हुन्छ। अब अन्तिममा म भन्न चाहन्छु, तपाईँलाई आजको वचनबाट तपाईँले के बुझ्नुभयो? धेरै कुरा नभन्नु, त्यो घरमा पढ्नु त पढ्न सक्नुहुन्छ तपाईँले। तपाईँले आजको वचनबाट के बुझ्नुभयो एक शब्दमा?
हामीले प्रेम गर्न सक्नुपर्छ, क्षमा गर्न सक्नुपर्छ। जस्तो सुकै भए तापनि, जतिसुकै पापी भए तापनि प्रभुले क्षमा गरिसक्नुभयो भने हामीले पनि क्षमा गर्नुपर्छ, स्वीकार गर्नुपर्छ।
हो, अब यता हाम्रो दाजुभाइबाट भन्नुहोस्। ठिक छ, कुरा राम्रो आयो। प्रेम गर्नुपर्छ, क्षमा गर्नुपर्छ अनि स्वीकार्नुपर्छ। हाम्रो दाजुभाइबाट हाम्रो ल भन्नुहोस् त, उताबाट के बुझ्नुभयो? मुख्य बुझेको कुरा भन्नु, मुख्य मात्रै भन्नु न, मुख्य जुन निचोड चाहिँ के हो, त्यसको गुदी चाहिँ के हो तपाईँले बुझ्नुभयो? अरू बुझ्नु भएको छैन? त्यसले भन्नुहोस् त।
क्षमा लिनु र दिनु पर्छ।
हजुर,
क्षमा लिनु पनि पर्छ, दिनु पनि पर्छ।
हो, क्षमा लिइदिनु, ठिकै छ। अरूले के बुझ्नु भएको छ?
मै भन्नु गुरुबा, त्यो जो मान्छे संसारमा हुँदाखेरि परमेश्वरलाई नचिन्दा त्यो बेकममा थियो, तर जो ऊ परमेश्वरको राज्यमा जब आयो त्यसपछि पावल आफैले पनि उसलाई आफ्नो हृदयको टुक्रा भनेको छ नि त।
भन्नु।
अनि संसारमा बेकममा भएको कुरा चाहिँ परमेश्वरको राज्यमा आएपछि चाहिँ काम लाग्ने कुरा हुन्छ भनेर यहीँ लेखेको छ नि त। त्यो कुरा बुझेँ।
हृदयको टुक्रा पढाइएको काम लाग्ने भएको छ भनेको ठिकै छ। अब मेन कुराहरू भन्नुहोस्, अरू एकजनाले भन्नुहोस् त। अरू कुरा आजको वचनबाट हामीले के बुझ्छौँ? तपाईँ र मैले गर्नुपर्ने कुरा के हो त?
सुसमाचार।
तपाईँ र मैले गर्नुपर्ने कुरा के हो त?
पावलले चाहिँ सुसमाचार।
मैले अघि भनेको थिएँ नि, कसको कुरा मूल्य चुकाउनु पर्छ कि पर्दैन होला?
पर्छ,
तपाईँ र मैले मूल्य चुकाउनु पर्छ कि पर्दैन होला?
पर्छ।
यहाँ कसले कसको लागि मूल्य चुकाएको छ भन्नुहोस् त? कसले कसको लागि के मूल्य चुकायो भन्नुहोस् त? हजुर, के मूल्य चुकायो?
हेर्नु न, उसलाई सुसमाचार सुनायो पहिलो कुरा होइन, अनि विश्वासमा अगाडि बढायो, अनि उसलाई एकदमै अब उसलाई अब नचोर, तिमी अब नचोर, तिमी चाहिँ अब के होइन, तिमी नोकर होइन भन्ने कुरा चाहिँ उसले उसलाई सिकायो नि। उसलाई पहिला त लाग्थ्यो म नोकर हो, म काम नलाग्ने मान्छे हो, म एकदम नोकर हो, म अर्काको चोरेर भागेको, म अब आत्महत्या गरेर मर्छु के हो भन्ने कुरा पनि हुन्थ्यो। धेरैले रोग लाग्ने मान्छेलाई त्यस्तो हुन्छ नि, कहिले मान्छेको जीवनमा रोग समस्या भयो भने म बाँच्दिनँ, म मर्छु भन्ने कुरा हुन्छ कि भित्रबाट उसलाई एकदम पोलिरहन्छ। तर त्यो व्यक्तिले, मेरो विचारमा कुरा, त्यो व्यक्तिले चाहिँ मैले तपाईँलाई दुःख दिएँ भनेर चाहिँ सिक्नुपर्छ। सबभन्दा ठुलो कुरो त्यो। धेरै बिरामीहरू, रोगीहरू जति पनि छन्, म पनि रोगी हो, मेरो पनि धेरै रोग छ, तर तपाईँले यति कुरा बुझ्नुपर्छ कि मैले अरूलाई दुःख दिएँ, प्रभु मलाई क्षमा दिनुहोस् अथवा प्रभु मलाई क्षमा गर्नुहोस् भनेर चाहिँ हामीले भन्न सक्नुपर्छ। त्यो चाहिँ हाम्रो निम्ति चाहिँ सबभन्दा ठुलो कुरो। हाम्रो जीवनमा, मैले बुझेअनुसार हाम्रो जीवनमा चाहिँ क्षमादान, क्षमा लिने दिने नै सबभन्दा ठुलो एउटा औषधि हो। त्यो प्रेम हो, प्रेमको त्यो एउटा के प्रेम नै हो कि त्यो हामीसँग छैन भने चाहिँ हामी काम लाग्दैन रहेछ, हामी चकनाचुर भएर हामी मर्छौँ, चकनाचुर भएर हाम्रो जीवन जान्छ। सबभन्दा ठुलो कुरो चाहिँ हामीले प्रेम कुराहरू अनि क्षमादान कुराहरू, क्षमा लिने र क्षमा दिने कुराहरू। यो क्षमा लिने दिने हाम्रो जीवनमा जब आउँछ नि, सबै कुरा मिल्दै जान्छ, परिवार मिल्दै जान्छ, हाम्रो मण्डली पनि मिल्दै जान्छ, अनि हाम्रो घर परिवारमा पनि मिल्छ, मण्डली पनि मिल्छ, देशमा पनि मिल्छ। किनभने यो क्षमादान विशेष र मिलाप कुराहरू चाहिँ नहुँदाखेरि हाम्रो जीवनमा चाहिँ धेरै धेरै समस्याहरू आउँछ। तपाईँ कुनै पनि परिवारमा हेर्नुहोस्, त्यो समाधान छैन, त्यो परिवार चाहिँ मिल्दै मिल्दैन, सुनले जोड्दै पनि मिल्दैन। कुनै दाजुभाइमा हेर्नुहोस्, समाधान छैन, त्यो मिल्दैन, त्यो घरै किन्दै पनि मिल्दैन, त्यो सुनको हात्ती किन्दै पनि मिल्दैन, किनभने त्यो क्षमादान भित्र नभएको कारणले। मैले बुझेको अनुसार। अनि अर्को कुरा मैले बुझेको अनुसार क्षमादान कुरा तपाईँले भन्नु, अर्को कुरा चाहिँ मुख्य मूल्य चुकाउनु चाहिँ एकदम महत्त्वपूर्ण कुरा। कुनै पनि व्यक्तिलाई तपाईँले मूल्य चुकाउनुपर्छ। अन्तिममा धेरै भन्दिनँ, अब मूल्य चुकाउनु भनेको चाहिँ के हो भने तपाईँले कुनै पनि आफ्नो जिम्मेवारी चाहिँ तपाईँले पुरा गर्नुपर्छ। तपाईँले छोरा जन्माउनु भयो, छोरी जन्माउनु भयो, श्रीमती ल्याउनु भयो भने तपाईँको जिम्मेवारी त्यहाँ बेग्लै छ, श्रीमती पनि बेग्लै बेग्लै जिम्मेवारी छ। मैले हुन त मैले तपाईँलाई उ गरेको होइन, हात्तीपाल मण्डली सुरु गर्दाखेरि धेरै समस्या मैले झेलेर आएको छु, तर तपाईँले मैले जति झेलेको छैन नि त। कतिलाई त म चौकी मुनि गएको छु, कति त ग्यास एउटा चोरेर लगेछ, हाम्रो एउटा बाबुले ग्यास चोरेछ, त्यो ग्यास चोरेपछि मान्छे कुट्न पिट्न यसरी आएछ, अनि मैले मेरो पैसा दिएर छोडिदिनु, उसलाई छोडिदिनुहोस्, म सहन्छु, किनभने उसको लागि म मूल्य चुकाउँछु भनेर पनि मैले दिएँ। ए कति यस्तो त भन्ने आयो भने त धेरै हुन्छ, फेरि आफूलाई घमण्ड गरेर जस्तो हुन्छ, ए भन्ने हुन्छ, प्रभुभन्दा हामी माथि पुग्यो। त त्यो होइन कि तपाईँले पनि मैले पनि एउटा मूल्य चुकाउनुपर्छ। मूल्य भनेको चाहिँ कस्ट हो। हुन्छ, मान्छेको मान्छे कुरा गरेर फेरि मान्छे धेरै घमण्डी हुन्छ। अब मैले मात्रै कुरा गरेँ भने तपाईँ भोलि फेरि मलाई प्रभु जस्तै औ जानु हुँदैन उहाँ त हो भनेर सुन्नु पनि यस्तो गरेर हुन्छ, त्यस्तो हुँदैन। किनभने मान्छेको कुरा धेरै गर्नु मिल्दैन। हामीले मान्छे धेरै कुरा गर्ने मान्छे अहङ्कारले भरिन्छ, घमण्डले भरिन्छ, अनि मान्छेले फेरि मान्छेलाई फेरि म प्रभु हुँ भनेर पनि आउन सक्छ। त्यो मान्छे गुणगान हामी गाउनु हुँदैन। राम्रो कुरा छ भने तपाईँले राम्रो गर्नुभएको छ, धन्यवाद प्रभु, धन्यवाद प्रभु, अझ राम्रो गर्नुहोस् भन्नुपर्छ। उसको गुणगान गाउने, उसको सबै कुरा गऱ्यो भने शैतानले फेरि उठाउँछ क्या, मान्छे दुष्टले उठाउँछ। मैले भन्नु खोजेको कुरा के भने हाम्रो हरेक जीवनमा हाम्रो हरेकले हाम्रो आफ्नो एउटा मूल्य, आफ्नो कर्तव्य, आफ्नो अधिकार, आफूले पाएको जिम्मेवारी चाहिँ हामीले असल प्रकारले गर्नुपर्छ। तपाईँ र म विश्वासी भयौँ, हामी विश्वासीको कर्तव्यलाई, विश्वासीको जिम्मेवारीलाई हामीले उठाउनुपर्छ असल प्रकारले। अनि अर्को कुरा, हामी ख्रीष्टमा चाहिँ को हौँ त? एकै हौँ। ख्रीष्टमा हामी सबैजना बराबर हौँ, चाहे यहुदी, चाहे त्यो ग्रिक, चाहे कमारा, चाहे पुक्का भनेको छैन, त्यो भनेको छ नि पावलले, यहुदी, ग्रिक, कमारा, पुक्का जे होस्, त्यो ख्रीष्टमा सबैजना के हो त? बराबर हो। अनि हाम्रो जीवनमा एउटा कुरा आउनु पर्यो, यो कुरा चाहिँ तपाईँ र म चाहिँ ख्रीष्टमा हामी सबैजना के छौँ? बराबर छौँ। तपाईँले भन्नुहोस् त, हामी ख्रीष्टमा सबै मूल्यवान छौँ अथवा बराबर छौँ।
हामी ख्रीष्टमा सबै मूल्यवान छौँ।
किनभने हामी मण्डलीमा हामी कोही तल कोही माथि हुँदैन, कोही ठुलो जात कोही सानो जात, कोही पढेको कोही नपढेको, कोही अलिकति त्यो कुरा हुन्छ। त्यो चाहिँ त्यो चाहिँ मण्डलीमा हुँदैन, त्यो राजनीतिमा हुन्छ। त्यो चाहिँ अब संसारको हामी सबैजनालाई एक हौँ, हामी सबैजना एक हौँ भन्ने कुरा चाहिँ यो चाहिँ हाम्रो येशू ख्रीष्टको सिद्धान्त। आमेन।
आमेन।
किनभने म तपाईँलाई अन्तिममा भन्न चाहन्छु, त्यो ओनेसिमस भन्ने मान्छे कति खाडलमा परेको थियो, 10-20 भन्दा तल खाडलमा परेको थियो। उसलाई कसले उठायो? पावलले उठायो। अनि पावलले उठाएर उसको समस्याको जरालाई उसले पत्ता लगायो नि, यसको समस्याको जरा यो रहेछ, तितोपना। उसलाई सधैँ नै एउटा घृणा लाग्ने, उसको जीवनमा पीडा ल्याउने समस्या ल्याउने यो कुरा भनेर त्यो जरा छ नि, जरालाई निकालेर कहाँ के गर्यो? फ्याँकिदियो। अनि येशू ख्रीष्टमा आएर ओनेसिमस भनेको जो नोकर भइहाल्यो, अनि फिलेमोन चाहिँ उसको साहु हो, अनि पावल चाहिँ अब एपोस्टल हो, प्रेरित हो। उनीहरू चाहिँ एक भयो। अब उनीहरू ख्रीष्टमा के भयो? एउटा परमेश्वरको एउटा सन्तान भयो। यो मैले यहाँ लेखेको छु अङ्ग्रेजीमा, राम्रो प्रकारले के भनेछ भने, अहिले लास्ट लास्ट सिद्धिहाल्छु, माफ गर्नुहोस्। यहाँ के भनेछ भने म पढिदिन्छु तपाईँलाई। ल, यहाँ सुन्नुहोस्। Philemon and Onesimus are now equal to the family of God. Philemon and Onesimus are now equal to the family of God, transforming their relationship. Transforming their relationship भनेको चाहिँ सम्बन्धमा उनीहरू के भएर अब एउटै भएको छ। अब उनीहरू के होइन त, नोकर पनि, नोकर र मालिक चाहिँ अब ख्रीष्ट येशूमा एक भएको छ। आमेन भन्नुहोस्।
आमेन।
ट्रान्सफर्मिङ their relationship भने उनीहरूको सम्बन्धमा, उनीहरूको सबै कुरामा इक्वल भयो। Family of God, family of God भने चाहिँ परमेश्वरको को हो? परिवार। अब ओनेसिमस चाहिँ को होइन त? अब ऊ नोकर होइन, नो, ऊ पनि अब नोकर होइन, ऊ काम नलाग्ने पनि होइन, बेकामी पनि होइन। ऊ चाहिँ ख्रीष्ट येशूमा उहाँको राज्यको सन्तान, उहाँको के भन्छ, फ्यामिली अफ परमेश्वरको सन्तान, परमेश्वरको परिवार। अब ऊ चाहिँ यहाँ स्थापना भएको छ। यो चाहिँ कहाँबाट आयो भन्दाखेरि, फर्गिभनेस, यो चाहिँ एउटा क्षमादान र मिलापको कारणले गर्दा यो आयो। क्षमादान र मिलापको कारणले गर्दा यो आयो। तपाईँ हाम्रो जीवनमा पनि त्यो एकदमै आवश्यक छ। हामी सबैजना यो कुरालाई प्र्याक्टिस गर्नेछौँ। तपाईँलाई कतिले मन दुखाएको होला, त्यो मन नदुखाएर राख्नुहोस्, तपाईँ क्षमा माग्नुहोस्। कतिले तपाईँलाई अरूलाई देख्दाखेरि घिन लाग्छ होला, कति आँखाले एकदम धेरै आँखा लाग्छ होला, तपाईँले त्यो पनि क्षमा गर्नुहोस्, किनभने तपाईँलाई त्यो दुष्टबाट ल्याएको छ। अनि तपाईँले एकले अर्कालाई क्षमा दिने, एकले अर्कालाई सम्हाल्ने, पश्चाताप गर्ने, एकले अर्कालाई आफू जस्तै सम्झिने, आफूभन्दा बढी श्रेष्ठ ठान। दाजुभाइहरू आपसमा मिलेर बस्नु कति असल कुरा भनेको छ। अनि आफूले भन्दा अरूलाई बढी श्रेष्ठ ठान। अनि यो भयो भने हाम्रो जीवन चाहिँ हामी स्वस्थ हुन्छ। कसरी हामी स्वस्थ हुन सक्छौँ भन्दाखेरि खालि मिठो मात्रै खाएर मात्रै हुँदैन, खालि राम्रो लुगा लगाएर मात्रै हुँदैन, यत्रो यत्रो त्यो मोटो मोटो लुगा लगाएर सधैँ मात्रै पनि राम्रो हुँदैन। अनि सधैँ त्यो के भन्छ त्यो फेसियल गर्ने के फेसियल भन्छ त्यो ब्युटी पार्लरमा गएर अनुहारमा राम्रो दलेर। एकजना पहिला बहिनी थियो हाम्रो चर्चमा आउँथ्यो, उनी चाहिँ मलाई भन्थ्यो तपाईँ कहिले पनि त्यो ब्युटी पार्लरमा जानुहुन्न भन्छ। मेरो अनुहार देखेर डर लाग्यो के होला थाहा छैन, किन जाने म, मेरो त यत्तिकै राम्रो छ नि भनिदिएको। उसले चाहिँ तपाईँ जानुपर्छ जानुपर्छ भन्छ के घरि, है तिमी नै खत्तम रहेछ मान्छे, तिम्रो त तिमी जतिसुकै ब्युटी पार्लरमा गए जे मेरो त अनुहार राम्रो छैन होला, तिमी सधैँ बिरामी भइरहन्छ, जिन्दगीभर नै बिरामी, एउटा भात खाए भन्छ अनि के खायो के भयो, त्योभन्दा हाम्रो ठिक छ नि। मैले भन्नु खोजेको कुरा के हो भने फर्गिभनेस, रिकन्सिलिएसन सबभन्दा ठुलो कुरा। बाहिरी देखावटीले, बाहिरी ढाकछोपले चाहिँ तपाईँको जीवनमा स्वस्थता आउँदैन। आउँछ त? आउँदैन। स्वस्थता आउनको निम्ति चाहिँ भित्र सफा हुनु पर्यो। धेरैचोटि हामी अस्वस्थ हुन कारण रातभरि सुत्दैन, कहाँ कहाँ दौडिन्छ होला, मुस जस्तै गर्छ होला, राति सुत्दैन तपाईँहरू। अनि के गर्छ, मनको कुरा खेल्छ, पुरा आकाशतिर जान्छ, अनि तलतिर खाल्डोतिर झरेको होला। रातैभरि त्यसो गर्नुहुन्छ नि तपाईँहरू, धेरै कुरा सोच्नुहुन्छ नि त, मनको रोगी के त्यो, मन रोगी त्यो, त्यो पनि हाम्रो एउटा अस्वस्थ कारण हो।
छैन, गरेको छैन। छैन, गरेको।
तर सुत्ने आनन्दले सुत्ने, आनन्दले खाने, प्रभुको सेवा आनन्दले गर्ने, हिँड्ने, त्यही राम्रो। म त 9 बजीदेखि नै घुर्छ, के गर्ने, 9 बजीदेखि नै घुर्छु म त, किनभने म आनन्द छु, म खुसी छु भने मलाई निद्रा लाग्छ। म आनन्द छैन, म खुसी छैन भने मलाई कुनै व्यक्तिले पैसा पो माग्छ कि, कुनै व्यक्तिले मलाई के पो भन्छ कि भनेर तपाईँले यदि झुटो बोलिराख्नु भएको छ भने तपाईँको हृदयमा शान्ति छैन भने तपाईँलाई निद्रा लाग्दैन। आज पनि झुटो बोल्यो, भोलि पनि झुटो बोल्यो, पर्सि पनि झुटो बोल्यो, कतिसम्म भाग्ने तपाईँ, कहाँसम्म भाग्ने तपाईँ? तपाईँको हृदयमा अशान्ति हुन्छ नि त, पीडा हुन्छ के, त्यसपछि तपाईँलाई बिस्तारै रोगहरू सुरु हुन्छ। मेरो विचारमा मैले बुझेको अनुसार।
त्यो होइन, ब्ल्याङ्ग भन्छ नि, ब्ल्याङ्गै हिँड्ने। अनि मैले भन्नु खोजेको कुरा नै प्रभुको शान्ति हाम्रो जीवनमा पनि ल्याउनुपर्छ। प्रार्थना गरेर, बाइबल पढेर, आराधना गरेर परमेश्वरसँग हामीले शान्ति। हामीले भन्छ कि सबभन्दा खुसी मान्छे चाहिँ धेरै सब विश्वको सबभन्दा धनी मान्छे खुसी रे, आनन्द रे, शान्ति रे, होइन। त्योभन्दा परमेश्वरलाई पाएको मान्छे सबभन्दा खुसी मान्छे, आनन्द मान्छे परमेश्वर।
आमेन। आमेन।
विश्वको धनी मान्छे धेरै गाह्रो छ, उनीहरू अप्ठ्यारो छ। तर हामीलाई चाहिँ आज प्रभुले शान्ति दिनुभएको छ, आनन्द दिनुभएको छ। र कहिले कहिले हाम्रो जीवनमा आउँछ क्षमा नदिने कुराहरू, कतिपय एकअर्कामा कुरा मिल्दैन, विचार मिल्दैन, कहिले कहिले हामी एकअर्कालाई दोष कबुल गर्छौँ। त्यो कुराले पनि हाम्रो जीवनमा ठुलो पर्खाल, पर्खाल, पर्खाल निर्माण हुँदै जान्छ। तर त्यो कुरालाई चाहिँ हामीले एक अर्कासँग बसेर फेस टु फेस कुराकानी गरेर समाधानको बाटो प्रभु येशू ख्रीष्टसँग मिलेर हामीले गर्छौँ। हामी सबैजना उठ्नेछौँ।